हाई भन्नु, हाई भन्नु, हेलो भन्नु।
लाई।
हाम्रो बर्थडे बर्को पार्टी है।
होइन।
होइन।
हेलो रोशनी, खै ल है सुन्दर।
ल, हाम्रो ग्याङहरूले चाहिँ खाना मगाएछ है। खा सम्रोजले नि खाएको छैन अरे, सबिनाले नि खाएको छैन होला।
उता हेर्नुहोस् न, उता हेर्नुहोस् न।
डन हेर डन।
रिभ्यू खतरा छ कि यहाँको?
हँ?
रिभ्यू खतरा छ कि यहाँ लोकल खाना सबैभन्दा मिठो भन्छ। अब हामी खाएर
हो र, ल भाइ ट्राई गरिदिनु पऱ्यो अब कति मिठो हुन्छ भनेर। फोटो खिच्न जाऊँ न त्यहाँ।
ल ल ल जाऊ।
ल जाउँ।
त्यहाँ बसेर।
खिच्नु होइन? सबैजना खिचिसके। ल हाम्रो पालो हो नि त अब, अन्त
भाइ।
ल।
भयो, ल जाउँ।
ल।
ल उता हेर्नुहोस् न, उता ल। आयो हामी चाहिँ।
ल भयो ल। ल अब हामी खानाबाट निस्क्यौँ। के हो अरे, बुढानीलकण्ठ क्याम्प होइन, बुढानीलकण्ठ क्याम्पबाट निस्क्यौँ। अब तलतिर घुम्दा नि हामी। अब यसो पानी पर्ला जस्तो भयो।
पऱ्यो भने त यसो उतातिर जानु हुन्थ्यो है।
कहाँ खोला? खोला छ रे यता, हेरौँ न यहाँसम्म केही हुन्न। यहाँनिर खोला छ अरे, हेर्नु पऱ्यो।
प्लास्टिकको ज्याकेट लाउन
पानीको सिटा पर्न थाल्यो। होइन, एकछिन घुम्ने हो, अब बल्ल निस्किने हो। खोला छ अरे यतातिर।
पानी।
पानी पानी के हो रे सन्चेन? पानी पानी हो।
त्यहाँ माथि अस्ति जिपाहरू गएछ नि त होइन, विष्णुद्वार कत्रो ठुलो पानी आएछ, तर्नै गाह्रो भएछ उनीहरू।
यस, म अहिलेसम्म गएको छैन। म शिवपुरी त्यो दुई तिनचोटि गइसकेँ, तर मैले त्यो विष्णुद्वार भन्ने ठाउँमै भेटाएन।
कस्तो ठुलो पानी आउँछ त्यहाँ झर्नामा।
मैले बागद्वार भेटाएको छु बाटोमा होइन।
बागद्वार बागद्वार त हाइक जानुपर्छ उताबाट होइन, 3-4 घन्टा लाग्छ।
बागद्वार अनि अनि त्यसपछि माथिपट्टि अर्को के छ भन्दाखेरि त्यो एउटा बाबाको, शिवपुरी बाबाको गुफा पनि छ क्या माथि बस्ने ठाउँ चौर छ। अनि रुखहरू चाहिँ खतरा डेन्जर छ माथिपट्टि यार, यस्तो पुरानो पुरानो।
टाढी भिरबाट जाने हो।
होइन, यहीँबाट, यहीँ माथिबाट टिकट, ब्यारीबाट टिकट काटेर यताबाट जाने। म
हामी चाहिँ यताबाट यो अस्ति हामी गयौँ नि माथि डाँडा गाउँ,
त्यो गुम्बाबाट, गामचोक गुम्बाबाट, ए डाँडा गाउँबाट।
डाँडा गाउँबाट अलिकति यता बाइकै पुग्छ क्या बाटो।
म चाहिँ बाइकमा चाहिँ गएको छैन। त्यो बागद्वार त म गएको छैन, विष्णुद्वार चाहिँ भेटा हो। ए विष्णुद्वार चाहिँ त्यहाँ हो, बागद्वार चाहिँ बाटोमा भेटा हो।
विष्णुद्वार चाहिँ त्यहाँ विष्णुमती खोलाको।
ए त्यस्तो भयो, ल ठिक छ। सही हो। खाना कस्तो लाग्यो सुन्दर?
खाना ठिकै जस्तो मान्छेहरूले भनेको थियो नि त्यस्तो चाहिँ लागेन।
त्यस्तो थिएन है, मलाई पनि त्यस्तो लागेन यार। त्यो एकदम
ए मान्छेहरूले बढाइ
जस्ट धेरै एक्सपेक्टेसन गर्नुहुन्न, एज नर्मल टाइपले खाना आउने भने चाहिँ ठिकै हो।
माथि कहाँ जाने?
माथि के छ र?
जाऊ।
हुन्छ हुन्छ, हेरेर आयो हुन्छ ल। त्यहाँ चाहिँ खत्रै पानी परिरहेको छ अहिले। सही। ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, तलतिर कतातिर हुन्छ घुम्नु जानु पऱ्यो। ल त्यो चाहिँ बुढानीलकण्ठ क्याम्पिङ गर्ने ठाउँ आएको है हामी चाहिँ। अब निस्क्यौँ, पानी पर्ला जस्तो भयो, आकाश त्यस्तो छ। अनि यतातिर निस्किनु पऱ्यो। यहाँ तल चाहिँ सानो खोला जस्तो रहेछ, त्यो हेर्न जानु पऱ्यो। त्यस्तो ठुलो त होइन, अब मोहन झिकेर आएको मोहन चाहिँ छैन अहिले, सानो खोला जस्तो छ अरे, देवी मन्दिर। ल ए हो, ऊ त्यहाँ जानु पऱ्यो। यतिको आवाज सुन्दा पनि यहाँ कस्तो आनन्द रमाइलो फिल हुने यार। यसको त्यहाँ ट्याङ्की पनि थियो यार, ट्याङ्की हेर्न। म चाहिँ खोलातिर जाँदैछु। ब्याग अलि अप्ठ्यारो भयो यार, के गर्ने हो? खोलातिर जाँदैछु। यहाँ ट्याङ्की रहेछ यार, यो चाहिँ पानी जम्मा गर्ने ट्याङ्की होला। त्यो यता कता मुहान होला सायद। पानी परिरहेको छ है, गाइजहरू, हल्का पानी परिरहेको छ, रमाइलो शीतल पनि भइरहेको। यो चाहिँ अब घर होला मान्छेको यता बस्ने, यता अन्त चाहिँ केही छैन। यहाँ चाहिँ हेर्नु पऱ्यो, अब बाइक साइक मजाले यस्तो पार्किङ गराएको छ। के हो यो? यति हो ल, यति नै रहेछ यहाँको। यहाँ चाहिँ पुरै पानी परेर मजाले, यहाँ चाहिँ बेसरी पानी परिरहेको यता। अब हामी एकछिनमा मजाले भिज्न चाहिँ भिज्छौँ। यति नै होला, यति नै होला यहाँको ठाउँ, यति नै जस्तो लाग्यो। जङ्गल चाहिँ डेन्स है यहाँको, राम्रो रमाइलो छ, एकदम नजिकको ठाउँ बुढानीलकण्ठबाट। ल गाइज, जुका आउँछ अरे माथि, हामीले दिदीहरू पनि सोध्यौँ। अब जुका आउने भएपछि बच्चाहरूलाई लिएर जानु अलि अप्ठ्यारो हुन्छ। सो यहाँ चाहिँ अलिक सिङ्गल काम गरेर चाहिँ अब कतै ओत लागेर बस्छौँ, त्यसपछि गफ गर्छौँ, अनि त्यसपछि let's see what's happen है। अरू अपडेट म गराइहाल्छु यो ब्लगमा। गेट टुगेदर पनि रमाइलो भइरहेछ। बुढानीलकण्ठबाट पनि नजिकै रहेछ ठाउँ चाहिँ, हिमाल आउनु होला, फ्रेस हुन्छ यहाँबाट।
उता जानु हुँदैन है,
बाटो चाहिँ फेरि एकदम खाडो उकालो छ, त्यो आउनु चाहिँ एकदम ठाडो।
त्यहाँ जानु हुँदैन।
फेरि यस्तरी आएर बस्न थालेँ, मिनु हेर्न थालेँ है ग्याङहरू। ल
पानी पर्यो। अघि घर पानी फोनमा देखेको
फेरि
होइन, एक्लै कतै त्यस्तो तक्तक छैन नि। खाएर नि बेसीमा हाल्छ, अनि त्यो
पानी त दन्क्यो यार बेसरी। चोट चोट चोट। पानी दन्के पनि सर्व एकचोटि हेर्नु पर्यो, कस्तो मजाको देखिरहेको छ यो। ए यहाँबाट त केही देखिन्छ र, केही देखिँदैन होला यार यो, कस्तो राम्रो पानी परिरहेको सट्ट लाएर ल लड्न सक्छु। उतातिर गएर आउनु पऱ्यो यार, के देखिन्छ। उतातिर बाटो छ, त्यतासम्म भयो भने गएर आउनु पऱ्यो। छाता चाहिँ साह्रो, तर ठिकै छ, एनिवे it works. कस्तो दामी छ यार यहाँ। छुच्छ पारी परिरहेछ। हो पानीमा यसरी हिँड्नु पनि रमाइलो हुन्छ है। अलिअलि मोबाइल भिजेर केही हुँदैन। सबैजना त्यहाँ बसिरहेछ माथि, म चाहिँ छाता लिएर एकछिन निस्किएँ। यस्तो मजाको पानी परिरहेछ यार, ठाउँ चाहिँ मस्त रमाइलो। यता चाहिँ अब यो पनि भाइले कराउँछ। कस्तो मजाको आवाज आइरहेको सब देखाइदिन्छु म। टिस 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 टिस। कस्तो मजाको आवाज आइरहेछ है पानीको। सो काठमाडौँ सहर चाहिँ पुरै भिजेको छ अहिले, मजाले भिजेको छ। यो बुढानीलकण्ठको जङ्गलको त्यो के हो, घर हो क्या हो? बगान भने जस्तै यार, सानो रहेछ यार, यो त एरिया ठुलो रहेछ त। सो बाटो चाहिँ कस्तो ठाडो रहेछ यार यो। यता पनि मिल्दो रहेछ। एनिवे गाइस, ल आजको घुमघाम चाहिँ अलि रमाइलो भयो भनौँ न। यताबाट नि आउन मिल्दो रहेछ, पैखाना क्याफे। त्यहाँ माथि चाहिँ शिवपुरी हो जस्तो लागिरहेको थियो मलाई, एक्ज्याक्ट थाहा छैन। यतातिर चाहिँ दामी भ्यू देखेछ। मजाले देखिरहेको छ होइन।
नाम्चे गुम्बा भइहाल्यो। सो मैले अघि भनेको यहीँ घुम्ने ठाउँहरू पनि छ है, मजाले आएर घुम्नु मिल्ने ठाउँ। यहाँको लोकेसन यस्तो मजाको छ है घुम्ने ठाउँ। त्यो गुम्बा पनि देखेको मैले याद गरेको थिइनँ। बादल चाहिँ यस्तो लागेको छ यहाँ, पानी सानी परेर छ। अनि यतापट्टि चाहिँ अर्को फेरि रिसोर्ट रहेछ। त्यतातिरहरू पनि त्यहाँ तलतिरहरू पनि मजाले बसेर खाने ठाउँहरू छ, मजाले बसेर खाने ठाउँहरू छ आनन्दले। अनि यो स्कुल भइहाल्यो। सो मजाको त्यो इस्कन हो अरे। अन्त मैले कहाँ चिन्छु यार। त्यो चाहिँ तारेभिर भइहाल्यो, मैले अघि देखाएको थिएँ। यो चाहिँ तारेभिर भयो। है, यति नै हो। सो यो चाहिँ छरी उपर। मैले अब अहिले किन यो कन्टेन्टलाई भनौँ न ब्लग गर्नलाई किन फोकस गरिरहेको भन्दाखेरि अबको 5 वर्षमा चाहिँ नेपालमा कन्टेन्ट बनाउनेहरूको एउटा राम्रो कम्युनिटी बन्छ है। क्रिएटर इकोनोमी एकदम राम्रो हुनेवाला छ। सो हाम्रो चाहिँ अब एसियातिर चाहिँ कन्टेन्टको एउटा लहर चलिरहेछ। सो त्यसमा एकदम राम्रो अपर्च्युनिटी भनेको इन्डिया हो। इन्डियाबाट बिस्तारै हाम्रो नेपालमा अहिले अब हामी भेरियस काइन्ड अफ भनौँ न, अहिले अब म्याक्सिमम् हामीले के देख्छौँ भन्दाखेरि ब्लगहरू बनाउनु, के अरे फुडहरूको ब्लगिङ गर्ने, त्यसपछि राइडहरूको ब्लगिङ गर्ने देख्छौँ होइन। अबको 5 वर्षमा चाहिँ एकदम क्रिएटिभ युट्युब च्यानलहरू आउँछ, एकदम क्रिएटिभ वेमा है। हामीले एक्सपेक्टेसन नै गर्न सक्दैनौँ कि त्यस्तो भेराइटिज अफ कन्टेन्टहरूलाई हामीले बनाउन मिल्छ भनेर। सो यसमा चाहिँ अनि अर्को के भन्छ भने एउटा एक्सपोजर चाहिँ एकदम राम्रो पाइन्छ है। अनि अब डिजिटल युग डिजिटलतिर जाँदैछ होइन, हामी डिजिटल एरातिर जाँदैछौँ, एआई एरातिर जाँदैछौँ। एआई त अझ हामीले भनौँ न, हामीले अझ एआईको त एक्चुअल युज कसरी गर्ने भनेर स्टिल हामीले पनि फाइन्ड आउट गर्न सकिरहेको छैनौँ, हुन्छ नि यसको एक्सपोजर एरियाहरू। सो त्यो एआई चाहिँ जस्ट कोडिङ फास्टिङ गर्नको लागि, अनि त्यसपछि भिडियो एडिटिङ गर्नको लागि, पोस्टिङहरूको लागि मात्रै होइन कि एआईको एरिया चाहिँ एकदम ह्युज छ। सो यसमा धेरै अननोन फिल्डहरू छ जुन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ है। एरियाले सर्टेनली वर्किङलाई चाहिँ एफिसियन्सी बनाउँछ, बट अल्सो नयाँ जब अपर्च्युनिटीहरू पनि क्रिएट गर्छ है। जस्तै हामीले सोचेको नसोचेको कतिपय कुराहरू पनि एआईबाट चाहिँ हुन्छ नि, एआईले नयाँ फिल्डको अपर्च्युनिटी दिन्छ। यस्तो कुराहरू चाहिँ अब हामीले 1-2 वर्षपछि देख्छौँ। अनि अब कन्टेन्टको कुरा आउनु पर्दाखेरि चाहिँ म अलिक बढी नै साई भइरहेको छ आजभोलि। अब भिडियो सिडियो बनाउन पनि लाज लाग्ने है, अलिकति अक्वर्ड लाग्ने एक्लैमा। सो अहिले पनि म अलिकति कम्फर्टेबल भएको चाहिँ पानी सानी परेर हो, यतातिर मान्छे पनि छैन खासै। यो कुरालाई चाहिँ अब बिस्तारै फियरलाई फेस गर्दै जानु पऱ्यो होइन। खास डराउनु पर्ने रिजन पनि त मैले केही देख्दिनँ, जस्ट एउटा अक्वर्ड सिचुएसन मात्र हो, त्यो नगरेको भएर पनि अक्वर्ड लाग्ने होला। अनि अब कन्टेन्ट पनि के भन्नु, अब जस्तो एज अ युजुअल कन्टेन्ट बनाएर हुन्छ, त्यो जुन स्पेसिफिक स्क्रिप्ट नै बनाएर गर्ने चाहिँ जता बाहिर निस्कन मिलिरहेछ, त्यही बेसिसमा हल्का हल्का बनाइरहेको छु। अनि कन्टेन्ट चाहिँ म डेली बेसिसमा हालौँ भनेर कोसिस गरिरहेको छु, तर त्यसरी अलिकति मैले बनाउन सकिरहेको छैन। सो यो कन्टेन्ट बनाउने बानामा पनि म आजभोलि अलिक बाहिरपट्टि निस्कने भइरहेको छु, अनि अलिअलि मान्छेहरूसँग पनि एज युजुअली इन्टरेक्ट गर्ने भइरहेको छु। सो ल पानी रोक्यो अब चाहिँ। ओके ओके ल आउँदै हो ल ल ल। के ल ल हेलमेट कहाँ थियो अरे समरज? कहाँ गयो हेलमेट? बच्चा बोकेको स्वरमा केटोले हेलमेट हराएछ यार। हाँस उठेको हाँस। छाता ओढ्ने हो? ल ल।
रेनफल चाहिँ ओहो खतरा देखिरहेछ, भ्यू, क्लियर भ्यू। हावा नै कस्तो एकदम सफा हावा चले जस्तो, फ्रेस एयर। डाँडा काँडा पनि राम्रो, सहर झनै राम्रो।
त्यो पार्क खाली बनाएको।
ए
अनि के खाने? म त भर्खर भर्खर।
चिया खाने होइन त? त्यहाँ गएर चिया खान्छौँ। अनि पानी चाहिँ अहिले रोकिसक्यो यस्तो मजाले है, घाम लागिरहेछ। सो यतातिर मजाले घाम लागिरहेछ। जाउँ जाउँ, त्यो दिदीकोमा गएर खाऊँ चिया।
उता।
जाऊ जाऊ,